र त्यसै गरी प्रकाशपुर फुटबल क्लबको कोचमा सना मगर हुनुहुन्छ र त्यसै गरी टिम म्यानेजरमा मनिष मगर। र त्यसै गरी इन्द्रेणी फुटबल क्लब कालाबन्जरका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 0 Sandesh Chaudhary goalkeeper, jersey number 12 Sandesh Shrestha, jersey number 15 Sanjeev Ratwal Katwal, jersey number 3 Sohan Bik, jersey number 14 Rupesh Bhujel, jersey number 9 Pamas Tamang, jersey number 23 Arjun Kunwar, jersey number 10 Tarun Chaudhary, jersey number 11 Yuvraj Tamang, jersey number 17 Dikesh Dhami, jersey number 8 Anil Chaudhary, jersey number 9 Dipen Karki र सब्स्टिट्युट खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 7 Rohan Chaudhary, jersey number 0 Sushant Chaudhary, jersey number 13 Roman Chhetri, jersey number 16 Mohan Magar, jersey number 0 Nabin Khadka goalkeeper, jersey number 0 Nirman Dhungana. र त्यसै गरी टिम कोचमा हुनुहुन्छ अनिल धामी र त्यसै गरी टिम म्यानेजरमा समीर श्रेष्ठ।
दोस्रो बगुवा च्यालेन्ज कप प्रतियोगिता 2082 को आज यो दोस्रो खेल इन्द्रेणी फुटबल क्लब र प्रकाशपुर फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। र यो पहिलो हाफको खेलमा अहिलेसम्मको स्कोर भने 0-0 रहेको छ। अहिलेसम्म कुनै टिमको तर्फबाट गोल हुन सकेको छैन। त्यसैगरी सेतो रातो जर्सीमा हुनुहुन्छ इन्द्रेणी फुटबल क्लब र ओरेन्ज पिङ्क कलरको जर्सीमा हुनुहुन्छ प्रकाशपुर फुटबल क्लब।
सेतो रातो जर्सीमा हुनुहुन्छ इन्द्रेणी फुटबल क्लब र ओरेन्ज पिङ्क कलरको जर्सीमा हुनुहुन्छ प्रकाशपुर फुटबल क्लब।
हामीलाई सुशील कार्की, त्यसै गरी हेमन्त कुलुङ र असिफ अलीले हेर्दै हुनुहुन्छ अहिले। र असिफ अली जर्सी नम्बर 7 गोल हान्छ दिपेन कार्कीले भनेर भन्नुभएको छ। हेर्दै जाउँ गेममा के हुन्छ। यो राम्रो क्रस थियो इन्द्रेणी फुटबल क्लबबाट, तर यो थ्रो इन भएको छ। र यो फेरि पुनः राम्रो क्रस इन्द्रेणी फुटबल क्लबबाट, तर डिफेन्सले ट्याकल गरेर बल खोजिसकेको छ र बल कुदाउने क्रममा प्रकाशपुर फुटबल क्लब यो एटेम्प थियो तर डिफेक्ट भएको छ। र यो फेरि पुनः क्रस, तर यो अफसाइडको जानकारी रहेको छ एम्पायरबाट। हामी पुनः के दोहोऱ्याउन चाहन्छौँ भने यो हाम्रो लाइभ गर्ने पहिलो कदम भएकाले र यो गोल हुन सक्छ इन्द्रेणी फुटबल क्लबबाट, तर किपरको यहाँ राम्रो सेभ। यहाँ फ्री किक पाएको छ प्रकाशपुर फुटबल क्लबले। इन्द्रेणी क्लब फुटबल क्लबको खुट्टामा बल र यो अगाडि बढाउँदै हुनुहुन्छ इन्द्रेणी फुटबल क्लबका खेलाडी। यहाँ डिफेन्सले ट्याकल गर्नुभएको छ र बल थ्रो इन हुन पुगेको छ। त्यसै गरी र यो क्लियर भएको छ यहाँ। र फेरि पुनः थ्रो इन प्रकाशपुर फुटबल क्लबको लागि। यो बल पुनः इन्द्रेणी फुटबल क्लबका लागि बस नम्बर 12, तर यहाँ फेरि गोल हुन सफल भएन। गोल किक भएको छ।
हालसम्म यो पहिला खेलमा दुवै तर्फबाट गोल हुन सफल भएको छैन। यो राम्रो क्रस थियो इन्द्रेणी क्लबको तर्फबाट, तर त्यहाँ कोही पनि थिएन र पुनः गोल किक भएको छ। योगेश खत्रीले पिएफसी दिपन 1 कार्कीले भन्नुभएको छ। न्युमाल थापाज्यूले हामीलाई हाम्रो त्रुटिहरूमा सुझाव दिइरहनु भएको छ, हामी त्यसलाई सच्याउने प्रयास गर्नेछौँ। यो फ्री किक इन्द्रेणी फुटबल क्लबको लागि जर्सी नम्बर 8 र सिधै किपरको हातमा पुगेको छ। यो गोल फेरि किपरको हातमा प्रकाशपुर फुटबल क्लबको लागि। प्रकाशपुर फुटबल क्लबको लागि थ्रो इन। यो गोल किक भएको छ। यो राम्रो गोल प्रकाशपुर फुटबल क्लबको लागि पहिलो गोल हुन सफल भएको छ। र यो पहिलो गोल प्रकाशपुर फुटबल क्लबका लागि जर्सी नम्बर 9बाट जर्सी नम्बर 9 बमस तामाङ।
भर्खरै प्रकाशपुर फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 9 सन्जोग कार्कीले आफ्नो टिमलाई एक गोल गर्दै अग्रता दिलाउनु भएको छ।
अर्कै नाम छ भर्खरै प्रकाशपुर फुटबल क्लबका जर्सी नम्बर 9 सन्जोग कार्कीद्वारा आफ्नो टिमलाई एक गोल गरी अग्रता दिलाउनु भएको छ। जर्सी नम्बर 9 सन्जोग कार्की। र यो राम्रो प्रयास थियो इन्द्रेणी फुटबल क्लबको लागि।
हातमा बल पुगेको छ। यो पूर्ण राम्रो प्रयास। अहिलेसम्मको स्कोर इन्द्रेणी फुटबल क्लबबाट 0 र प्रकाशपुर फुटबल क्लबबाट 1 गोल गरी प्रकाशपुर फुटबल क्लबले अग्रता कायम राख्नुभएको छ। र यो पहिलो हाफको खेलको लगभग आधाभन्दा धेरै समय गइसकेको छ। यो राम्रो क्रस तर किपरको हातमा। र यो इन्द्रेणी फुटबल क्लबको लागि यो कर्नर किक। र यो गोल हुन सक्छ जर्सी नम्बर 12बाट। पास 14 नम्बर जर्सी नम्बर 14लाई र यो एटेम्प्ट जर्सी नम्बर 10ले भेटाउन सकेन। राम्रो क्रस इन्द्रेणी फुटबल क्लबबाट जर्सी नम्बर 12, जर्सी नम्बर 3 ह्यान्डबल प्रकाश इन्द्रेणी फुटबल क्लबको लागि र यो राम्रो क्रस इन्द्रेणी फुटबल क्लबको लागि जर्सी नम्बर 9। दोस्रो बगुवा फुटबल क्लबद्वारा आयोजना गरिएको यो दोस्रो बगुवा च्यालेन्ज कप 2082 को दोस्रो खेल आज इन्द्रेणी फुटबल क्लब र प्रकाशपुर फुटबल क्लब बीच भइरहेको छ र पहिलो हाफ खेल सम्पन्न भएसँगै अब यो दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ। अहिलेसम्मको स्कोर भने प्रकाशपुर फुटबल क्लब 1 र इन्द्रेणी फुटबल क्लब 0 रहेको छ। प्रकाशपुर फुटबल क्लबबाट जर्सी नम्बर 4 आउट भएर, सरी, जर्सी नम्बर 4 प्रकाशपुर फुटबलबाट मैदान प्रवेश गर्नुभयो र जर्सी नम्बर 15 मैदानबाट बाहिरिनु भएको छ। त्यसै गरी जर्सी नम्बर 11 प्रवेश गर्नुभएको छ।
इन्द्रेणीको पनि भएको थियो है, अर्को इन्द्रेणीको पनि।
र यो दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ। प्रकाशपुर फुटबल क्लबबाट राम्रो क्रस र यो झनै गोल भएको छ प्रकाशपुर फुटबल क्लबबाट सेकेन्ड हाफको खेलको सुरुमै। र यो कर्नर किक भएको छ प्रकाशपुर फुटबल क्लबको लागि। मिस पास प्रकाशपुरको लागि र यो फ्री किक इन्द्रेणी फुटबल क्लबको लागि डेन्जर ठाउँमा। इन्द्रेणी फुटबल क्लबको लागि जर्सी नम्बर 12 बाट फ्री किक प्रहार र यो।
र यो पुनः फ्री किक इन्द्रेणी फुटबल क्लबको लागि। यो।
र यो गोल भएको छ इन्द्रेणी फुटबल क्लबको तर्फबाट। र त्यसै गरी इन्द्रेणी फुटबल क्लबको तर्फ गोल गरी इन्द्रेणी फुटबल क्लबलाई गेममा फेरि ल्याउन सफल हुनुभएको छ। र हालको स्कोर 1-1 भएर यो खेल बराबरी भएको छ। र यो फ्री किक प्रकाशपुर फुटबल क्लबको लागि, जर्सी नम्बर 17। गोल हुन सकेन।
दोस्रो बगुवा च्यालेन्ज कप प्रतियोगिता 2082 को दोस्रो खेल प्रकाशपुर फुटबल क्लब र इन्द्रेणी फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ र अहिलेसम्मको स्कोर भने 1-1 र बराबर अवस्थामा छ। र यो दोस्रो हाफको लगभग मध्य भागमा पुगिसकेका छौँ हामी।
खोला क्षेत्र 7 भर्सेस बगुवा खेल हुने
र अतिरिक्त 3 मिनटको समय थप भएको छ।
भव्य खेल
अहिलेसम्मको स्कोर 1-1 बराबरीमा रहेको छ।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू
र यो दोस्रो हाफको खेल पनि समाप्त भएको छ। अब रेफ्रीको निर्णय अनुसार खेल टाइब्रेकरमा वा अतिरिक्त
खेलप्रेमी महानुभावहरूलाई।
समयमा जानेछ। र अब भने यो पेनल्टी सुटआउट हुन गइरहेको छ। 1-1 गोलको बराबरीमा। अब यो टाइब्रेकरमा खेलको निर्णय हुनेछ। र यो गोल इन्द्रेणी फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 12 पहिलो सुटआउट थियो, जर्सी नम्बर 12बाट इन्द्रेणी फुटबल क्लब। र यो प्रकाशपुर फुटबल क्लबबाट पनि गोल हुन सफल भएको छ। र अहिलेको स्कोर हामी टाइब्रेकरको स्कोरसँग 1-1 गोल रहेको छ टाइब्रेकरको स्कोर। र यो इन्द्रेणी फुटबल क्लबबाट पुनः फेरि एक गोल भएको छ। यो टाइब्रेकरको अहिलेसम्मको स्कोर 2-1 छ। यसै गरी इन्द्रेणी फुटबल क्लबबाट पनि टाइब्रेकरमा फेरि अर्को गोल भएको छ र अहिलेको स्कोर बराबरै रहेको छ। दुवैतर्फबाट दुई दुईजना खेलाडीहरूले पेनल्टी हालिसक्नु भएको छ।
र यो प्रकाशपुरबाट पुनः गोल भएको छ। अहिलेसम्मको स्कोर हेर्दाखेरि प्रकाशपुरले अग्रता लिइरहेको छ। इन्द्रेणी फुटबल क्लबबाट एक मिस भएको छ। र यसै गरी आजको टाइब्रेकरको डिसिजन अनुसार इन्द्रेणी फुटबल क्लबले विजय हासिल गरेको छ। सरी, माफ गर्नुहोला, प्रकाशपुर फुटबल क्लबले विजय हासिल गरेको छ।
सम्पूर्ण स्वयंसेवक भाइहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरी हामीसँग भएको सम्पूर्ण
प्रकाशपुर फुटबल क्लबलाई हार्दिक हार्दिक बधाई।
ल्याइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। फुटबलदेखि सम्पूर्ण
आज हामीलाई हाम्रो लाइभ हेरेर साथ दिनुभएका हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा हामी सम्पूर्ण टेक्निकल कुराहरूलाई अझै सुधार गर्नेछौँ। र आज भएको इन्द्रेणी फुटबल क्लब र प्रकाशपुर फुटबल क्लबको म्याचमा म्यान अफ the match हुनुभएको छ जर्सी नम्बर
म्यान अफ the म्याचको यस प्रतियोगिता भर
प्रकाशपुर फुटबल क्लबबाट
व्यवस्थापन गरिदिनु हुने ज्वालामुखी सामुदायिक वन उपभोक्ता समूहलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
गोलकिपर
र आजको
जर्सी नम्बर 16 पवन मल्ल।
गरिदिनु हुनको लागि यसै गाउँका अग्रज बुद्धिजीवी समाजसेवी व्यक्तित्व Man of